दर्शकवृन्द नमस्कार, म तपाईको हृदयको मित्र गुराँस वन आज पनि तपाईलाई हृदयदेखि स्वागत गर्न चाहन्छु तपाईको अनि मेरो बसाइमा। मित्रहरू, एउटा भनाइ छ, तिम्रो जन्म संयोग होइन, आवश्यकता थियो भनेर देखाइदेऊ। कसैको पनि जन्म संयोगवश, मातापिताले हामी पाउँदैनौ पाउँदैनौ भन्दा भन्दै फुत्त हामी जन्मिएका होइनौ र संयोगवश हामी यो धरतीमा छैनौ पनि। केही न केही उद्देश्य छ र छौँ यो संसारमा। मित्रहरू, आज मन छुने यस्तै यस्तै भनाइहरू तपाईसँग राख्नेछु हृदयबाट। घमण्ड नगर्नुस् मित्र, शक्ति र पदको। कति बेला कुन रूपमा यी सब हामीसँग भएका शक्ति, पद, पैसा, समृद्धि समाप्त हुन्छ हामीलाई ज्ञात हुँदैन। यसकारण हमेसा घमण्ड रूपी यो वृक्षलाई हुर्किन दिनुहुन्न मित्रहरू, आफ्नो हृदयभित्र, मनभित्र, आत्माभित्र। जसलाई जस्तो संस्कार मिल्यो उसले त्यस्तै स्वभाव र व्यवहार देखाउँछ। मानिसहरूको स्वभाव र व्यवहारहरूबाट दुखी नहुनुहोस्, किनकि उसले त्यही सिकेको छ। एउटा भनाइ छ नि, कागती निचर्दा कागतीको रस आउँछ, सुन्तला निचार्दा सुन्तलाको, सुन्तला निचार्दा कागतीको रस आएको देख्नु भएको छ र? छैन। मानिसभित्र जे हुन्छ उसले त्यही व्यवहार देखाउँछ। अरूको व्यवहारले तपाईँले आफ्नो जीवन, आफ्नो स्वभावलाई नबदल्नुहोस्, आफ्नो उद्देश्यलाई नबदल्नुहोस्। बस यति गरे पुग्छ मित्रहरू। संसार गजबको छ र मान्छे पनि। कोही काँटा रोप्छन्, कोही भोजन राख्छन्, कोही हृदय जोड्छन्, कोही हृदय तोड्छन्, कोही घाउ दिन्छन्, कोही घाउमा मलम लगाउँछन्, कोही रक्षा गर्छन्, कोही समाप्त गराउन तत्पर हुन्छन्, कोही घमण्ड देखाउँछन्, तर कसैले घमण्ड मेटाइदिन्छन्। मित्रहरू, यदि हजुरसँग रिस र अहंकार छ भने तपाई स्वयंको समाप्त हुन हजुरलाई अन्य शत्रुको आवश्यकता पर्दैन। यी दुई हजुरका कमजोरीहरूले नै हजुरलाई समाप्त पारिदिन्छ। प्लिज सजग हुनुहोस्। कहीँ कतै आत्माभित्र अहंकार त हुर्किरहेको छैन, अहंकार भन्दा माथिको अहम त हुर्किरहेको छैन। सजग हुनुहोला। एउटा रुखले एकजना यात्रीलाई बडा गजबको शिक्षा दियो। प्रत्येक क्षण मेरा रुखका पातहरू झर्छन्, तर मेरा पातहरूलाई झार्ने हावाहरूले भने मलाई केही फरक पार्न सक्दैन। पुनः झरेका पातहरू पलाउँछन् र धेरै वर्षदेखि पातको र म वृक्षको अथवा मेरै वृक्षको एउटा भाग पातसँगको मेरो सम्बन्ध मिठो, सुमधुर र उस्तै प्रेमले भरिएको छ। यस्ता बाहिरबाट आउने हावाहरूले मेरो सम्बन्ध र मेरो अस्तित्वलाई मेटाएको छैन। कहिलेकाहीँ बाहिरको मानिसहरूले बोलेका कुरा, बाहिरको मानिसले तपाईहरूलाई उस्काइदिँदा तपाईँले भइरहेको सही कुरालाई चिन्न सक्नुहुन्न, गुमाउन सक्नुहुन्छ। यसकारण यो वृक्षको भनाइबाट सिक्नुहोस् मित्रहरू, जतिसुकै बाहिरी हावा आए पनि तपाईँको आफ्नो दृढ संकल्प, तपाईँको सम्बन्ध, तपाईँको प्रेम अथवा तपाईँको उद्देश्य केहीलाई पनि बाहिरी हावाले असर गर्न नसकोस्। यदि एक्लै हुनुहुन्छ भने सोचलाई सम्हाल्नुहोस् र यदि मानिसहरूको बीचमा हुनुहुन्छ भने शब्दहरूलाई सम्हाल्नुहोस्। मानिसहरू भन्ने गर्छन्, बाँचेछौँ भने भेटौँला, तर मलाई मेरो एउटा सच्चा साथीले भन्यो, भेट गरिरह्यौँ भने अवश्य बाँचौँला, लामो लामो जीवन बाँचौँला। मित्रताको महत्व हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। जुन समयबाट स्वयंको लागि र अन्यको लागि शुभ सोच, सकारात्मक सोच राख्न सुरुवात गर्नुहुन्छ, सोही दिनबाट शान्ति, खुसी, सन्तुष्टि र ईश्वरको प्राप्ति हुन सुरुवात गर्छ। आँखामा परेको फोहोर, पाइतलामा चुभेको काँटा र कपासमा लुकेको आगो भन्दा खतरनाक हुन्छ मनमा लुकेको कपट। यसर्थ कपटी मानिसहरूसँग बचिरहनुहोला। मानिसहरूले दिएको हजार सुझाव भन्दा धेरै जीवनमा मानिसले आफै लडेर प्राप्त गरेको भन्दा धेरै महत्त्वपूर्ण हुन्छ जीवनमा स्वयं लडेर सिकेको एउटा अनुभव मित्रहरू। यसकारण लड्नदेखि नडराउनुहोस्। लडाई लड्नु, गिर्नु, असफलता प्राप्त गर्नु भनेको एउटा सिकाइ हो। त्यसैको भित्र सफलताको रहस्य लुकेको छ। मात्र अन्तर्दृष्टिलाई खोल्नुहोस्। सबैभन्दा कठिन आसन आश्वासन, सबैभन्दा लामो सास विश्वास, सबैभन्दा कठिन योग वियोग, सबैभन्दा सुन्दर योग सहयोग। दिल खोलेर गर्नुहोस् सहयोग, तपाईँलाई पनि प्राप्त हुन्छ, हजार गुणा बढेर प्राप्त हुन्छ। हजारको भिडमा हुनुहुन्छ या भनौँ हजारौंको भिडमा हुनुहुन्छ, हजारजनालाई भेट्नु भएको छ, तर स्वयंलाई भेट्नु भएन, स्वयंलाई जान्नु भएन भने जीवन अधुरो छ। चिहान घाटमा जानुभन्दा अगाडि हामीले हाम्रै जीवनलाई भेटेनौँ, हाम्रै अस्तित्वलाई भेटेनौँ, तर लाखौँलाई भेट्यौँ भने हामी रित्तो भएर मर्दैछौँ मित्रहरू। स्वयंलाई भेट्नु परमात्मालाई भेट्नु, स्वयंलाई जान्नु परमात्मालाई जान्नु, ब्रह्माण्डलाई जान्नु। लाखौँलाई जानेर आफूलाई जान्नु भएन भने केहीलाई पनि जान्नु भएन। मित्रहरू, आजको भनाइहरू तपाईँलाई कस्तो लाग्यो? अर्को पटक अर्को मिठो मिठो भनाइहरूको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म गुराँस वनलाई हृदयबाट बिदा दिनुहोस्। हस्त धन्यवाद।